आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। आज म तपाईहरूमा आज छु सुदुरपचिमेली नेपाली समाज भारतका केन्द्रीय सचिव हंसराज खड्का सँगको छोटो मिठो गफगाफ तथा कुराकानीमा छु। हंसजी, तपाईँको जन्मघर कता हो?
बझाङ,
बझाङको कुन ठाउँमा जन्मनुभएको तपाईँ?
खप्तड गाउँपालिका, छान्ना, वार्ड नम्बर 6।
तपाईँ प्रवासमा आउनुको मुख्य कारण के हो?
प्रवासमा यस्तै रोजगारीको सिलसिलामै प्रवासमा आइएको।
तपाईँको संस्थाको नाम सुदुरपचिमेली नेपाली समाज भारत राख्नुको मुख्य कारण के? मेची महाकाली समाज किन राख्नु भएन तपाईँले?
यो विषयमा म के भन्न चाहन्छु भने सुदुरपश्चिमेली नेपाली समाज भारत भनेर हामीले सुदूरपश्चिमको 9 जिल्ला
के तपाईँको संस्था सुदुरपश्चिमेली समाजको लागि मात्रै लडिराखेको छ या पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्मको हरेक व्यक्तिलाई सहयोग गर्न चाहन्छ?
यही विषयमा तपाईँले गरेकै क्वेसनको जवाबमा म के भन्न चाहन्छु भने जायज प्रश्न गर्नुभएको छ। हामीले के चाहेका हौँ भने सुदुरपश्चिमेली नेपाली समाज मार्फत प्रवासमा बसेका सम्पूर्ण नेपालीहरूको हक हितका लागि र सम्पूर्ण नेपालीहरूको एउटा जुन भारतमा बसेर एउटा रोजगारीको सिलसिलामा जुन एउटा गुजारा चलाइरहेका छन्, एउटा चाहिँ घरको आवश्यकता पऱ्यो भने भारतमा आउने जुन बाध्यता छ, यो बाध्यतामा जुन नेपालीहरू भारतमा जिरहेका छन्, सम्पूर्ण सुदुरपश्चिमी नेपाली समाज एउटा जुन हामीले स्थापना गरेका छौँ, यो यसको माध्यम एउटा माध्यम मात्रै हो। सुदुरपश्चिमी नेपाली समाजको तर्फबाट माध्यमबाट एउटा संस्थागत हिसाबले सम्पूर्ण नेपालीहरूको हक अधिकारका लागि हामी आवाज उठाउन चाहन्छौँ र हामी अगाडि बढ्न चाहन्छौँ।
ओके दर्शक श्रोता, म तपाईहरुलाई भन्न चाहन्छु, नामले प्रभाव पार्दैन, प्रभाव कामले पार्छ। काम ठुलो कुरा हो। नाम, मेरो नाम भानुभक्त हो भने म जस्ता भानुभक्त धेरै थुप्रै नामका व्यक्तिहरू होलान्। तपाईहरू माझ तपाईँले प्रत्यक्षदर्शी रूपमा देखिरहनु भएको छ। सुदुरपश्चिम नेपाली समाजले पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीका मान्छेहरूलाई सहयोग गर्न तत्पर रहेको छ। नाम सुदुरपश्चिमेली नेपाली समाज भए पनि काम चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको रहनेछ भन्ने मैले विश्वास गरिरहेको छु। तपाईँको सुदुरपश्चिमेली नेपाली समाज गठन पहिले कता र कुन समयमा किन भएको थियो, यसको मुख्य उद्देश्य दर्शक श्रोता जान्न चाहन्छन्।
म के भन्न चाहन्छु भने सुदुरपश्चिमी नेपाली समाज किन स्थापना भयो, के का लागि स्थापना भयो भन्ने विषयमा जो हजुरले एउटा सान्दर्भिक प्रश्न उठाउनु भएको छ। सुदुरपश्चिमी नेपाली समाज जब नेपाली प्रवासीहरू नेपालबाट प्रवासिन बाध्य भएका छन् र प्रवासमा जो एउटा कष्टपूर्ण जीवन बिताउन बाध्य छन्, यिनीहरूको जुन प्रवासी नेपालीहरूको बाँच्न पाउने एउटा अधिकार, मानव भएर बाँच्न पाउने अधिकारको
बाँच्न त हरेक नेपालीले पाइराखेका छन्।
बाँच्न पाइराखेका छन्, तर मान्छे भएर बाँच्न पाइराखेका छैनन्। एउटा जस्तै तपाईँ के कुरा
केही सुदुरपश्चिमका मान्छेहरू जति पनि प्रवासमा बसिरहेका छन् उनीहरू मान्छे होइनन्, मान्छे भएर बाँचेका होइनन् उनी।
सुदूरपश्चिमका मात्रै यही यहाँका भारतमा बस्ने भारतीय शासकहरूले र नेपालीहरूले पनि यही किसिमको सोच राखेका छन्। जसरी म के भन्न चाहन्छु भने जस्तै एउटा नेपाली अमेरिकामा गएर मजदुरी गर्न अमेरिका जान्छ, अमेरिकामा जाने Nepali म
Excuse me sir, money is profit all round the economic circle. पैसा त्यस्तो धुरी हो जसको वरिपरि यो संसार पनि चक्र लाउँछ।
एक्ज्याक्टली मलाई त्यसलाई म त्यो विषयमा होइन, हजुरले जुन सोच्नु भएको छ पैसा कमाउने विषयमा, पैसा कमाउने, एक मिनट सर, पैसा कमाउने विषयमा मैले डिस्कस गर्न खोजेको होइन।
पैसा कमाउनको लागि मान्छे परदेशमा आउनु स्वाभाविक कुरा हो, किन हाम्रो देशमा रोजगारी छैन।
एउटा नेपाली अमेरिकामा जान्छ, अमेरिकामा उसले पैसा कमाउन जान्छ, ऊ चाहिँ उहाँ मनोरञ्जन गर्नको लागि जाने होइन, पैसै कमाउनको लागि जाने हो। भारतमा आउने नेपाली पनि पैसै कमाउनको लागि आउने हो, हो कि होइन?
पैसा कमाउनु हो।
तर भारतमा अमेरिकामा मर्ने नेपालीलाई प्लेन चार्टर गरेर नेपालमा पठाइन्छ भने भारतमा मर्ने नेपालीको एउटा कुकुरको जस्तो गति हुन्छ। कुकुर मरेपछि जुन एउटा खालको संवेदना हुँदैन, त्यही संवेदना नेपालीको पनि हुँदैन भारतमा।
यसको लागि तपाईँको संस्थाले के पहल गरेको छ वर्तमान स्थितिमा?
म के भन्न चाहन्छु भने भारतमा मर्ने नेपाली मात्रै नेपाली हो कि अमेरिकामा मर्ने नेपाली पनि नेपाली हो।
मानव जिन्दगी, सास, आँखा र शरीर हरेक नेपालीको एउटै हो।
मानव भनेपछि एउटै हो।
तपाईँको संस्थाले त्यो चिजलाई कसरी पहल गरेको छ?
म संसारका यो सुदूरपश्चिम नेपाली समाजले के चाहन्छ भने संसारका सबै प्राणीहरू मानव जीवनमा मानव एउटा अनुहारमा जीवित जुन एउटा संसारमा जीवित भएका छन् सबैलाई एउटै चाहिँ अनुहारमा देख्न चाहन्छ। नयाँ सोच र नयाँ खोज यो अभियानका साथ सुदूरपश्चिम नेपाली समाज मानव सभ्यताको विकासका लागि र मानव सभ्यतालाई जगेर्ना गर्नका लागि मात्रै स्थापना गरेका हौँ हामीले।
ओके, मैले प्रसङ्ग बदल्न चाहे।
यसको एउटा
तपाईँको अस्ति चेन्नईमा कार्यक्रम भएको थियो, केपी ओली र प्रचण्डले आएर सुदूरपश्चिमेली नेपाली समाज भारतको सदस्यता लिनुपर्छ भनेर जुन भन्नुभएको थियो, यो कुरोलाई मैले सोचिरहेको थिएँ बेला बेलामा। यदि सुदूरपश्चिमेली नेपाली समाजले प्रधानमन्त्री जस्ता व्यक्तिलाई सदस्यता दिनको लागि भारतमा बोलाउनुहुन्छ भने तपाईँको संस्थाको हैसियत कति छ प्रधानमन्त्री जस्तालाई व्यक्तिलाई बोलाउनको लागि तपाईँको भारतमा?
हाम्रो सुदूरपश्चिमी नेपाली समाज जुन एउटा स्थापना भएको छ, नेपालका राजनीतिक दलहरू सशङ्कित भएका छन्। हामीलाई त्यो महसुस भएको छ कि सुदूरपश्चिमी नेपाली समाजले आखिर के गर्न खोजिराखेको छ। हामी त के भन्न चाहन्छौँ भने केपी ओली र प्रचण्डलाई मैले के भन्न खोजेको हो भने यदि तपाईँहरू
तपाईँ कुनै राजनीतिक दलसँग आबद्ध त हुनुभएको छैन?
छैन, 100% छैन,
केपी ओली प्रचण्डलाई मात्रै भन्नुको कारण के? शेरबहादुर देउवा र अन्य राजनीतिक नेता, राजनीतिक 7-8वटा राजनीतिक खेलाडीहरू छन् देशमा, उनीहरूलाई किन भन्नु भएन तपाईँले?
अहिलेको नेपालमा अहिले राजनीतिहरू नगण्य हिसाबमा जति पनि राजनीतिक दलहरू छन् उहाँहरूलाई मेरो क्वेसन होइन, अहिलेका सत्ताधारीहरूलाई मात्रै मैले भन्न खोजेको हो। अहिले जसले सत्ता चलाइरहेका छन्, जो सत्तामा हालिमुहाली गरिराखेका छन्,
उसले तपाईँको सत्ताको, तपाईँको संस्थाको सदस्यता लिएर एउटा प्रधानमन्त्रीलाई चुनौती दिनको लागि तपाईँको जुन आवाज बोलिरहेको थियो चेन्नईको कार्यक्रममा, त्यो आवाजलाई मैले पनि सलाम ठोकिराखेको थिएँ बाहिरबाट। तर तपाईँको संस्थाको यति हैसियत छ जुन नेपाललाई हाँक्ने?
हाम्रो संस्थाको संस्थागत हिसाबले हामी जसरी अहिले भारतमा भारतको प्रत्येक राज्यमा जसरी हामी स्थापना गरिराखेका छौँ र हाम्रा गतिविधिहरू अगाडि बढाइराखेका छौँ, एउटा सामाजिक संस्थाले देशलाई मात्रै होइन विश्वलाई हाँक्ने क्षमता राख्दछ।
Thank you, तपाईँको विचारलाई मैले सलाम ठोक्न चाहे।
किनभने एकैछिन सर, एकै मिनट, यदि सामाजिक संस्था बलियो छैन भने संसार बलियो छैन।
तपाईँको संस्था, धन्यवाद।
संसारलाई बलियो र एउटा मजबुत बनाउनको लागि सामाजिक संस्था बलियो हुनुपर्दछ। सुदूरपश्चिमी नेपाली समाज यसको उदाहरण हो।
सुदूरपश्चिमेली नेपाली समाज भारत पछाडि जुन जोडिएको छ, तपाईँको समाजको फ्ल्याग जरा कति देशमा छ अहिले?
अहिले लगभग विश्वमा 22-24 देशमा हामी स्थापना गर्न सफल भएका छौँ र भारतको सन्दर्भमा भन्ने हो भने
नेपाली समाज भारत मात्रै तपाईँको ब्यानरमा प्रत्येक ठाउँमा कार्यक्रम गर्दा मैले देखिरहेको थिएँ, तर यसको मुख्य नाम नेपाली समाज भारत नै हो कि तपाईँको केन्द्रीय समितिले के यसको नाम चेन्ज गरेको छ कि या कोरिया, दक्षिण अफ्रिका जहाँ जुन कन्ट्रीमा पनि तपाईँको संस्था छ त्यहाँ ब्यानर बनाउँदा के नाम लेख्नुहुन्छ उनीहरूले?
एउटा मात्रै उदाहरण दिन चाहन्छु म। जस्तै मलेसियामा एउटा सुदूरपश्चिमी नेपाली समाज छ भने त्यहाँ सुदूरपश्चिमी नेपाली समाज मलेसिया रहनेछ र
तपाईँको यो संस्थाको स्थापना कुन ठाउँबाट भएको?
विश्वको सन्दर्भमा यसको स्थापना चाहिँ मलेसियाबाट भएको हो।
मलेसियामा। त्यसको प्रथम सुरुवात चाहिँ
मलाई एक्चुअली मलाई थाहा छैन, लगभग मलाई एउटा अनुमान लगाएअनुसार मलेसियाबाट स्थापना भएको हुनुपर्दछ।
तपाईँ एउटा केन्द्रीय सचिव हुनुहुन्छ, तपाईँलाई स्थापना भएको संस्थाको बारेमा पनि थाहा छैन भने तपाईँ केपी ओली र प्रचण्डलाई चुनौती दिने हैसियत कसरी गर्नुभयो तपाईँले?
स्थापना होइन, मुख्य कुरा संस्थाको उद्देश्यमा रहेर म कुरा गर्न चाहन्छु। स्थापनाले खासै त्यति तान्त्रिक फरक पार्न सक्दैन, तर म के चाहन्छु भने संस्थाको मेन उद्देश्य के हो, म उद्देश्यमा भर पर्छु र उद्देश्यमाथि नै मेरो मेन फोकस भनेको उद्देश्यमा थियो।
तपाईँलाई धन्यवाद दिन चाहे। त्यो स्थापना जहाँ होस् जे होस् हामीलाई मतलब रहँदैन। त्यो संस्थाले मुख्य उद्देश्य के बोकेको छ, विश्वका कतिवटा देशमा हाम्रो नेपालले एउटा त्यस्तो संस्था स्थापना गरेको छ जसले विश्वलाई चुनौती दिनेछ भन्ने हामीले पनि आशा गर्न चाहन्छौँ र गरिरहेका छौँ। हरेक नेपालीहरू, हरेक दर्शकहरू तपाईँ यो देखिरहनु भएको छ जुन यो सुदूरपश्चिमेली नेपाली समाजको एउटा फराकिलो जरा र वैचारिक व्यक्तित्वसँग मेरो कुराकानी भइरहेको छ। वर्तमान स्थितिमा तपाईँको संस्थाले अहिलेसम्म गरेका स्मरणयुक्त बिर्सनै नसकिने कार्यहरू के के छन् भनिदिनुहोस् न एकपल्ट।
सुदूरपश्चिमी नेपाली समाजले अहिलेसम्म सबैभन्दा बिर्सनै नसक्ने कुरा भनेको महिलाहरूको पाठेघर सम्बन्धी शिविर सञ्चालन गरेको छ अन्तर्राष्ट्रिय सुदूरपश्चिम नेपाली समाजले।
त्यो कुन ठाउँमा सञ्चालन गरेको थियो?
दार्चुला र बझाङमा सुदूरपश्चिम हाम्रो एउटा सुरुवाती रूपमा हामीले सुदूरपश्चिमको दार्चुला जिल्ला र बझाङमा हामीले यो स्थापना गरेका थियौँ र यसले गर्दाखेरि सुदूरपश्चिमको जुन एउटा स्वास्थ्य क्षेत्र छ त्यसलाई पनि एउटा चुनौती दिएका छौँ हामीले।
एकदमै त्यो चिजलाई बुझेँ, त्यो एउटा वाक्यबाट
सुदूरपश्चिम नेपाली समाजले त्यसलाई पनि एउटा खालको गम्भीर बन्न एउटा प्रश्नवाचक चिन्ह खडा गरेको छ।
प्रश्नवाचक चिन्ह लायो, मैले बुझेँ। हरेक स्वास्थ्य मन्त्रालयहरूबाट त्यति गर्न सक्दैन जति सुदूरपश्चिमेली नेपाली समाजले।
र यति मात्रै होइन, र मलाई स्मरण भएअनुसार सुदूरपश्चिम नेपाली समाजले प्रत्येक सदस्यहरूले अहिलेसम्म सुदूरपश्चिममा जुन एउटा परोपकारी दृष्टिकोणले हेर्ने हो भने परोपकारी क्षेत्रतिर हामीले लगभग 15 देखि 20 लाखसम्मको हाराहारीमा हामीले परोपकारी लाइनतिर, हामीले परोपकारी क्षेत्रतिर हामीले सहयोग एउटा प्रदान गरेका छौँ।
तपाईँको
जस्तै भन्नुहुन्छ भने डोटीमा बाढी पीडित भएको थियो एउटा, त्यो ठ्याक्कै चाहिँ डेट मलाई थाहा छैन। बाढी पीडितमा हामीले त लगभग प्रत्येक राज्यबाट हामीले सहयोग गऱ्यौँ र चाहिँ एकजना मृगौला पीडित उता विष्ट हुनुहुन्थ्यो तेलङ्गानाबाट, हामीले लगभग उहाँलाई चाहिँ हामीले प्रत्येक राज्यबाट उहाँलाई सहयोग गऱ्यौँ। र चाहिँ एउटा क्यान्सर पीडित निर्मल के अरे यो बेङ्गलोरमा हुनुहुन्थ्यो, उता बम्बईमा हुनुहुन्थ्यो, उहाँलाई हामीले क्यान्सर उपचारको लागि प्रत्येक सदस्यबाट, प्रत्येक चाहिँ सुदूरपश्चिमी नेपाली समाजमा आबद्ध सदस्यहरूबाट चाहिँ हामीले आफ्नो पकेटबाट आफ्नो एउटा रोजगारीमा जुन एउटा रोजगारीको सिलसिलामा प्रदेशमा एउटा समस्याका बावजुद पनि हामीले हाम्रो तर्फबाट चाहिँ उहाँहरूलाई सहयोग गरेर उहाँलाई चाहिँ एउटा सहयोग गरेका छौँ।
आदरणीय दर्शक श्रोता, तपाईहरू देखिरहनु भएको छ सुदूरपश्चिमेली नेपाली समाज भारतका केन्द्रीय सचिवज्यूसँग म भानुभक्त जोशीको गफगाफ तपाईहरू सुनिरहनु भएको छ। रमाइलो पनि गर्नेछु। म एउटा कलाकार हो, म पत्रकार होइन। आफ्नो च्यानलमा एउटा तपाईहरूलाई सजिलो होस् भन्ने हिसाबले सुदूरपश्चिमेली नेपाली समाजका केन्द्रीय सचिवज्यूसँग गफ गरिरहेको छु, जुन प्रवासमा बस्नुभएका हरेक नेपाली, हरेक कन्ट्रीमा रहनुभएका, विश्वमा रहनुभएका हरेक नेपालीहरू तपाईँ आबद्ध हुन सक्नुहुन्छ यो समाजसेवी एउटा संस्था सुदूरपश्चिमेली नेपाली समाजसँग। जुन कन्ट्रीमा बसे पनि तपाईँ आफ्नो फराकिलो जराहरू फैलाउन सक्नुहुन्छ। यो सचिवजीसँग मेरो गफगाफको क्रम जारी नै रहनेछ। उहाँ एउटा वैचारिक व्यक्तित्व हुनुहुन्छ। चेन्नईबाट बेङ्गलोरको कार्यक्रममा पनि उपस्थित भएर आफ्नो सहभागिता जनाई हामीलाई स्वागत गरेर एयरपोर्टसम्म छोड्ने जिम्मेवारी उहाँले लिनुभएको छ। उहाँलाई म आफ्नो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। तपाईँको सुदूरपश्चिमेली नेपाली समाज जुन छ, यो समाजको स्थापना भइसकेपछि तपाईँले धेरै थुप्रै सामाजिक कार्यहरू गर्नुभएको छ। तपाईँले वर्तमान स्थितिमा पनि जानकारी दिनुभएको छ। तपाईँ प्रवासमा बसेर आफ्नो परिश्रमलाई बेचेर पनि सामाजिक कार्यमा लगानी गर्ने एउटा मात्रै नेपालको संस्था म भन्न चाहन्छु र भन्न सक्छु, दाबी गर्न सक्छु। सुदूरपश्चिमेली नेपाली समाज भारतले जुन यस्ता सराहनीय अविस्मरणीय कार्यहरू गरिरहेको छ, यो संस्थालाई सम्पूर्ण नेपालीले सहयोग गर्नु आवश्यक छ। तपाईँ नेपालको राजनीतिको कुराहरू धेरै गर्नुहुन्छ, तपाईँ विगतमा कुनै राजनीति गर्नुहुन्थ्यो?
वास्तविक भन्ने हो भने मैले 10-15 वर्ष नेपालमा जुन जनयुद्ध, प्रचण्डको नेतृत्वमा जुन जनयुद्ध चलेको थियो, त्यसमा म एउटा विद्यार्थीको भूमिकाबाट, क्रान्तिकारी विद्यार्थीको बझाङ जिल्ला अध्यक्षबाट मेरो राजनीतिक सुरुवात भएको थियो र लगभग मैले 10 वर्ष जनयुद्धमा मेरो जीवन चाहिँ त्यहाँ योगदान दिएको छु।
तपाईले प्रचण्डको पार्टीलाई छोडेर प्रवासमा बस्नुको मुख्य कारण भनिदिनुहोस्।
मैले प्रचण्डको पार्टीलाई छोड्नको मुख्य कारण भनेको जुन प्रचण्डले हिजो जनयुद्ध स्थापना गर्ने बेला जुन एउटा सङ्कल्प लिएको थियो, सर्वहारा वर्गको मुक्तिका लागि जुन एउटा प्रचण्डले उठाएको नारा थियो, अहिले आएर प्रचण्डले सर्वहारा वर्गको मुक्तिको नारालाई छोडेका कारणले र एउटा प्रतिगामी दिशातिर पार्टीलाई चाहिँ
प्रचण्ड त वर्तमान स्थितिमा केपी ओलीसँग मिलेर एउटा हेभी पार्टी बनाएर एउटा कम्युनिस्टको बृहत समाज नेपालमा बनाइसकेको छ। तपाईँ भन्नुहुन्छ सर्वहारा वर्गलाई छोडे प्रचण्डले भनेर, जनताले प्रचण्डलाई रुचाउनुको मुख्य कारण के रहेछ?
प्रचण्डलाई जनताले अझै पनि रुचाएको छैन। प्रचण्डलाई यदि जनताले रुचाएको भए प्रचण्ड पहिलो एउटा कम्युनिस्ट पार्टीको सबभन्दा ठुलो नेता भएर आउँथ्यो। तर जनताले नरुचाएकै कारण म प्रचण्ड विरोधी होइन र कम्युनिस्ट विरोधी पनि होइन, कुनै पनि पार्टी विरोधी म होइन, किनभने म एउटा सामाजिक संस्थामा आबद्ध छु र म सामाजिक संस्थाको आधारमा म के विश्लेषण गर्न चाहन्छु भने प्रचण्डले जनताको लागि गरेको भए, जनताको हितका लागि गरेको भए र अहिले जुन तपाईँले एउटा क्वेसन गर्नुभएको छ प्रचण्ड जनप्रिय भएको छ, मलाई लाग्दैन प्रचण्ड जनप्रिय छन्। प्रचण्डले नेपाली जनतामाथि गद्दारी गरेका छन्।
जनताकै मतबाट निर्वाचित भएर केन्द्रमा गएको छ प्रचण्ड त।
यो कुरा यदि साँच्चीकै केन्द्र, ऊ एउटा केन्द्रीय मान्छे थियो, उसले नेपालमा जुन एउटा जनआन्दोलन गरेको थियो, जनयुद्ध सुरुवात गरेको थियो, जनताहरूलाई चाहिँ जुन एउटा भ्रम दिएको थियो सर्वहारा वर्गको हितका लागि हामीले कम्युनिस्ट आन्दोलन जनयुद्ध, उनले के मात्रै गरेका थिए भने 17,000 जना शहीदको भर्याङ बनाएर सत्तामा उल्किने एउटा प्रयास मात्र गरेका थियो।
भोलि के थाहा तपाईको सामाजिक संस्थाले पनि हरेक प्रवासीलाई कुनै शङ्का र प्रचण्ड जस्तै कार्य त गर्ने होइन।
यो मेरो च्यालेन्ज हो फेरि।
कसरी विश्वास गर्ने तपाईले? आम सुदूरपश्चिमवासीले र हरेक नेपालीले तपाईको संस्थामाथि विश्वास गर्ने आधार के दिनुहुन्छ?
सुदूरपश्चिमी नेपाली समाजले म के भन्न चाहन्छु भने हामी सुदूरपश्चिमी नेपाली समाज बिना भिलेनको कथा लेख्न चाहन्छ। यो सम्भव छ कि छैन? दुनियाँमा इम्पोसिबल केही पनि छैन, असम्भव दुनियाँमा छैन।
मतलब तपाई प्रवासबाट गएर नेपालमा
एउटा कुरा म भन्न चाहन्छु सर हजुरलाई, सुदूरपश्चिमी नेपाली समाजले बिना भिलेनको कथा लेख्न चाहन्छ।
बिना भिलेनको त कथै बन्दैन, भिलेन त नेपालमा धेरै थुप्रै छन्।
यो बिना भिलेनको कथै बन्न सक्दैन, यही कुरा असम्भव छ। तर सुदूरपश्चिमी नेपाली समाजले यो कुरालाई सम्भव बनाएर छोड्नेछ, बिना भिलेनको कथा लेखेर छोड्नेछ सुदूरपश्चिमी नेपाली समाजले। जबसम्म बिना भिलेनको कथा लेख्न सकिँदैन त्यहाँसम्म
त्यो भन्नुको मुख्य उद्देश्य के हो? मैले बुझे, दर्शक श्रोतालाई बुझाइदिनुहोस् न।
त्यो भन्नको मुख्य उद्देश्य भनेको सुदूरपश्चिमी नेपाली समाज मात्रै यस्तो समाज बन्नेछ जसले जनता सुदूरपश्चिमी प्रवासीहरूको हक अधिकारको लागि सुदूरपश्चिमी नेपाली समाज बाहेक अर्को समाजै यहाँ हुने छैन।
किन धेरै थुप्रै संस्थाहरू छन्, भारतमा पनि निर्माण छन्, विश्वको हरेक देशमा हरेक संस्थाहरू निर्माण छन्।
यो ग्यारेन्टीका साथ भन्न चाहन्छु। भारतमा धेरै धेरै नामधारी संस्थाहरू छन्।
के तपाईभन्दा राम्रो अर्कोले संस्था अर्को बन्न सक्दैन? भारतमा, प्रदेशमा, प्रवासमा रहेका हरेक नेपालीले
त्यो हामी ग्यारेन्टीका साथ के भन्न चाहन्छु भने जबसम्म सुदूरपश्चिमी नेपाली समाजमा हामी रहन्छौँ, हामी सुदूरपश्चिमी नेपाली समाज मार्फत सुदूरपश्चिमी नेपाली समाज नेपाली प्रवासीहरूको लागि मात्रै नभएर सम्पूर्ण नेपालीहरूको हक अधिकारको लागि लड्ने भएको हुनाले हामी सुदूरपश्चिमेली नेपाली समाज बिना भिलेनको समाज बनाउन चाहन्छौँ।
नेपाली राजनीतिक खेलाडीहरूले नेपालबाटै राजनीति गरिराखेको छ। तपाईँ यहाँ प्रवासमा बसेर भन्नुहुन्छ हामी चाहिँ नेपाललाई समृद्ध बनाउन चाहन्छौँ, विकास गर्न चाहन्छौँ, हामी लड्न सक्छौँ भनेर तपाईँ कसरी लड्न सक्नुहुन्छ?
यदि नेपाली
एउटा काम गर्ने व्यक्ति प्रवासमा बसेर आएर तपाईँको समाजले तपाईँ भन्नुहुन्छ एउटा संस्थालाई हाम्रो मात्रै एउटा संस्था एकबद्ध नेपाली सुदूरपश्चिमी समाज मात्रै छ, अरू छैन।
त्यो प्रवासीहरूको जुन
अरू के भारतमा बसेका प्रवासमा बसेका कुनै पनि संस्था होइनन्? अरू संस्थाले त्यस्ता कार्यहरू गर्न सक्दैनन्?
म के भन्न चाहन्छु भने अरू संस्थाहरू जुन यहाँ स्थापना भएका छन् यो या त्यो रूपमा राजनीतिक भाइरसहरू त्यहाँ प्रवेश भएका छन्। तर हामी सुदूरपश्चिम, म एउटा हंसराज खड्का सुदूरपश्चिमी नेपाली समाजको सचिवको हैसियतले म के भन्न चाहन्छु भने जबसम्म सुदूरपश्चिमी नेपाली समाजमा हंसराज खड्का रहन्छ तबसम्म कुनै पनि राजनीतिक भाइरस त्यहाँ अतिक्रमण दिन सक्ने छैन र हरेक राजनीतिक भाइरसहरूलाई एन्टिभाइरस भएर हामी त्यसलाई निस्तेज पारेर सिङ्गल सुदूरपश्चिमी नेपाली समाज मात्र राख्न चाहन्छु। बिना भिलेनको कथा भनेको यही हो।
तपाईँ सुदूरपश्चिमेली नेपाली समाज भारतको अन्तिम चरण के हो? नेपाललाई समृद्ध बनाउने या देशै हाँक्ने हो कि या विश्वै हाँक्ने तपाईँको योजना हो कि तपाईँको मुख्य योजना के हो यो बताइदिनुहोस् न।
यो राजनीति नेपालका राजनीतिक दलहरूले
तपाईँ सामाजिक सहयोगहरू गरिरहनु भएको छ, गरिरहनुहुन्छ, विगतमा पनि गर्नुभएको छ, वर्तमान पनि गरिरहनु भएको छ, भविष्यमा पनि गर्नुहुन्छ।
जब एउटा राजनीतिक आस्था लिएर जनयुद्ध गरिरहेको थिएँ त्यति बेला पनि म समाजको सेवा गरिरहेको थिएँ। अहिले आएर एउटा सुदूरपश्चिमी नेपाली समाज मार्फत जनताको सेवा गरिराखेको छु। सामाजिक क्षेत्रमा सामाजिक संस्थाको एउटा सिद्धान्त हुँदैन, एउटा हाम्रो के हुन्छ भने निस्वार्थ भावनाका साथ, निस्वार्थी भावना, शर्तबद्ध तरिकाले समाजको सेवा हुनै सक्दैन। हामी निस्वार्थ भावनाले समाजको सेवा गर्न चाहन्छौँ। जबसम्म मानव समाज रहिरहन्छ तबसम्म हामी जबसम्म मानव समाज रहिरहन्छ,
तपाईँको भनाइको मतलब तपाईँ जिउँदो हुँदासम्म मात्र सुदूरपश्चिम समाजले विभिन्न कार्य गर्नेछ।
जबसम्म मानव समाज रहिरहनेछ, म जिउँदो रहौँ या नरहौँ, तर मानव समाज रहन्जेलसम्म सुदूरपश्चिमी नेपाली समाजले मानव सेवा गरिरहनेछ। यहाँ कुनै राजनीति गर्ने छैन, न कुनै धर्म छ यहाँ, न कुनै कूटनीति छ। सिर्फ के छ भने एउटै मात्रै छ, सिर्फ मानव सेवा। यसलाई धर्म भन्नुहुन्छ या कुनै अर्को नामले रूपान्तरण गर्नुहुन्छ तपाईँहरू, हामी सिर्फ मानव सेवा र प्रवासमा बसेका नेपालीहरूको हकहितका लागि, भारतमा बस्ने नेपालीहरूलाई भारतीय जनतासरह सम्मानजनक हिसाबले बाँच्न पाउने अधिकार र यदि सकियो भने यदि हामी चाहिँ प्रत्येक प्रवासीहरू एकजुट भएर सुदूरपश्चिमी नेपाली समाजमा आबद्ध प्रवासीहरूले साझा एउटा दिमागमा के मात्रै स्थापित गर्नुपर्ने छ भने हामी एउटा निष्पक्ष र स्वच्छ हिसाबले चाहिँ समाजको सेवा गर्न चाहन्छौँ भन्ने भावनाको विकास गरेर गर्ने हो भने हामी नेपालका राजनीतिक दलहरूलाई चुनौती के दिन चाहन्छौँ भने नेपालका राजनीतिक दलहरू बिना राजनीति पनि देशलाई जोगाउन सकिन्छ, बिना राजनीति पनि समाजको सेवा गर्न सकिन्छ भन्ने उदाहरण पेश गर्न चाहन्छौँ।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहे आदरणीय दर्शक श्रोता, यो वाक्यलाई तपाईँ मध्यनजर गर्न सक्नुहुनेछ। बिना राजनीति पनि देशको विकास सम्भव हुन्छ, पक्कै पनि हुन्छ। जनमानसको मानस पलटमा यदि पल्टियो र जनताहरू एकाबद्ध भएर हामीले सहकार्य गर्यो भने बिना राजनीतिक दल पनि, बिना चुनाव पनि हामी एकैबद्ध भएर देशको विकास गरिरहन सक्छौँ र गरिरहने पनि छौँ भन्ने हाम्रो सचिवज्यूले भनिरहेका छन्। तपाईँलाई म एउटा मात्रै क्वेसन गर्न चाहन्छु। तपाईँ प्रवासमा बसिरहनु भएको छ, वर्तमान स्थितिमा हरेक प्रवासी नेपालीलाई बेला बेलामा जपिरहनु भएको छ तपाईँले कि नेपालीहरूले जिन्दगीभरि र विश्वमा जहिले पनि जहिलेसम्म यो संसार रहनेछ त्यो संसार रहँदासम्म प्रवास नै बस्नु आवश्यक छ। नेपालमा फर्केर काम गराउन सक्ने तपाईँले संस्थाले केही उद्देश्य बनाउनु भएको छ जस्तो?
हामीले के पनि एउटा सोच बनाएका छौँ भने सुदूरपश्चिमी नेपाली समाजले के एउटा सोच बनाएको छ भने नेपालबाट प्रवासमा आउने नेपालीहरू एउटा बाध्यात्मक परिस्थितिले प्रवासमा आएका छन्, भारतमा मात्रै होइन विश्वमा छरिरहेका छन्। जस्तै एउटा साउथ अफ्रिकाकै कुन देशमा एउटा यस्तो जीव छ, त्यो पहाडबाट एउटा रनिङ गरेर आउँछ, त्यसलाई चाहिँ दौडेर आउँछ समुद्रमा। जब त्यो समुद्रमा हाम फाल्छ त्यो त्यहीँको त्यहीँ रहन्छ, त्यहाँ यति ढेर लाग्छ तिनीहरूको त्यो एउटा जीवको, सारा जीवहरू त्यो एउटा पानीको अभावले हो या कुन कारणले त्यो अहिलेसम्म कुनै एउटा त्यो एउटा साइन्टिस्टले पत्ता लगाउन सकेको छैन।
त्यो एउटा जीवको नाम म बिर्से, एउटा साइन्टिफिकले भनेको थियो, साउथ अफ्रिका को कुरा हो। त्यो माथिबाट चाहिँ दगुरेर आयो त्यो एउटा प्यासले गर्दाखेरि र समुद्रमा त्यसले जम्प गरेर त्यहीँ मर्छ। त्यही हालत नेपालीको छ अहिले प्रवासमा। तपाईँहरू के, म के भन्न चाहन्छु भने प्रत्येक इन्डिया र नेपालको बोर्डरमा नेपालीहरूलाई तपाईँहरूले नेपाल सरकारले र भारत सरकारले यदि गणना गर्ने हो भने त्यही जनावरको गति छ। प्रत्येक दिन सयौँ नेपालीहरू, लाखौँ नेपालीहरू प्रवासिन बाध्य छन्। हामी के चाहन्छौँ भने सुदूरपश्चिम नेपाली समाज के चाहन्छ भने यदि कुनै पनि देशको नागरिक त्यसै देशमा जीविकोपार्जन गर्न संसारमा कहीँ पनि त्यो असम्भव छ। भारतको नागरिक सबै भारतमा बसेर जीवन चलाइरहेको छ, बाँचिरहेको छ भन्ने छैन। भारतको नागरिक
तर जति पनि नेपाली प्रवासी न बाध्य छ, आफ्नो गाउँठाउँ छोडेर परदेशमा छ, त्यति अरू कन्ट्रीको नहोला भन्न हामी पनि सक्दैन, कुनै दर्शक श्रोता पनि भन्न सक्दैन।
त्यो एकदम 100% हो। त्यो
यो चिजहरूलाई न्यूनीकरण गर्नको लागि तपाईँको संस्थाले के योजना बनाएको छ, म यो क्वेसन गर्न चाहन्छु तपाईँलाई।
यो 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 एउटा जुन समस्या छ यसलाई न्यूनीकरण गर्नको लागि सर्वप्रथम नेपालका जुन राजनीतिक दलहरू छन् यिनीहरूले सुधार्न आवश्यक छ। सुदूरपश्चिम नेपाली समाज नेपालका राजनीतिक दलहरूलाई सुधार्न चाहन्छ।
म तपाईँलाई व्यक्तिगत रूपमा पनि भन्न सक्छु, राजनीतिक दलका नेतृत्वकर्मी जुन 7-8 वटा राजनीतिक खेलाडीहरू छन्, यो खेलाडीहरूसँग सुदूरपश्चिमेली नेपाली समाजले नेतृत्व गरेर काठमाडौँमा आओस्, त्यो बहसमा म तपाईँलाई उभ्याउन सक्छु। उनीहरूलाई कन्भिन्स गरेर उनीहरूको वैचारिक धारणालाई तपाईँहरू क्याप्चर गर्न सक्नुहुन्छ एउटा प्रवासमा बस्ने व्यक्तिले।
I hope हामी सक्छौँ, दुनियाँमा असम्भव छैन। हामी एउटा सामाजिक प्राणी हो र सामाजिक संस्था हो। हामी के पनि चुनौती दिन चाहन्छु, च्यालेन्ज दिन चाहन्छु भने नेपालका राजनीतिक दलहरूलाई यदि तिमीहरू यही तरिकाको राजनीतिले नेपालमा राजनीति गरिरहन्छौ भने तिमीहरूलाई हामी 5 वर्ष 10 वर्ष समय लाग्न सक्छ, तिमीहरूलाई सुदूरपश्चिम नेपाली समाजले निस्तेज गर्नेछ, समाप्त गर्नेछ र नेपालमा नयाँ अध्याय सुरु गर्नेछ सुदूरपश्चिम नेपाली समाजले।
धेरै धेरै धन्यवाद दिन चाहे तपाईँको शब्दलाई।
यो च्यालेन्ज नेपालका राजनीतिक दलहरूलाई दिन चाहन्छु हामी।
सुदूरपश्चिमेली नेपाली समाज प्रवासमा बसेर पनि नेपाली राजनीतिक दलका हरेक राजनीतिक खेलाडीहरूले यो कुरा सुन्नु आवश्यक छ। प्रवासमा बस्ने नेपालीहरू कम झोक्किएर यो शब्द भनेको पनि होइन होला मलाई लाग्छ, किनकि आफ्नो देशमा पनि हाम्रो धेरै एउटा पानी बेचेर विश्व पाल्न सक्छौँ हामी, एउटा हिमाल पहाड तराईको सजास्वरूप प्यारो भव्य भूमि हाम्रो देश नेपाल, त्यसमा पनि सुदूरपश्चिम झनै गर्वको विषय हो। नाम जे भए पनि पूर्व मेचीदेखि पश्चिम महाकालीलाई सदैव सहयोग गर्ने र नेपाली राजनीतिक दलहरूलाई चुनौती दिनको लागि सुदूरपश्चिमीले नेपाली समाज जब तयार रहिआएको छ, यो नेपालमा बस्ने हरेक राजनीतिक दलका हरेक व्यक्तिले सुन्न आवश्यक छ। तपाईँहरूको लागि म पनि भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, सुदूरपश्चिमेली नेपाली समाज यता बहकिएर आउँछ भने खोलो उर्ले जस्तै बनेर नेपालमा प्रवेश गर्नेछ, प्रवेश गरोस् पनि। जुन नेपालका राजनीतिक दलहरूले यो स्थिति सिर्जना गरेको छ, हरेक नेपालीहरू प्रवासिन बाध्य छन्। केपी ओली, फ्लोरेन्स नाइटिङ्गेल नेपालमा नजन्मेका होइनन्। त्यस्ता केपी ओलीहरू, त्यस्ता फ्लोरेन्स नाइटिङ्गेलहरू, त्यस्ता अर्नीको भित्ता सीता भिरकुटीहरू बम्बईको कोठीमा सीताहरू, दिल्लीका कोठीहरूमा सीताहरू आफ्नो ज्यान बेचेर जीविका उपार्जन गरिराखेका छन्। म यो पनि भन्न चाहन्छु, यो पनि ग्यारेन्टी गर्न चाहन्छु, सुदूरपश्चिमेली नेपाली समाज भारतले जति पनि कार्य गरिरहेको छ, सराहनीय कार्य गरिरहेको छ। उहाँले व्यक्तिगत तर्फबाट टाइम दिनुभयो, 10 देखि 12 वर्षभित्र नेपाललाई परिवर्तन गरेर छोड्छु जुन भन्नुभयो, हामी तपाईँको सदैव आवश्यक र सहयोग रहनेछ। सहयोग गर्नु पनि तपाईँहरूलाई आवश्यक छ। दर्शकबिन, म तपाईँसँग धेरै गफगाफ गर्न चाहँदैन। तपाईँ हामीलाई हेरिरहनुभएका सम्पूर्ण विश्वबाट हरेक नेपालीले जतिले पनि हेरिराख्नु भएको छ, उहाँहरूको लागि तपाईँको व्यक्तिगत धारणा तथा तपाईँको संस्थाले अन्तिममा मैले सोध्न छुटेको र तपाईँले भन्न चाहेको केही कुरा छ भने तपाईँ भन्न सक्नुहुन्छ।
म अन्तिममा सम्पूर्ण सुदूरपश्चिमी नेपाली प्रवासी नेपालीहरू र सुदूरपश्चिममा बसोबास गर्ने नेपालीहरू र नेपालमा बसोबास गर्ने नेपालीहरूलाई के भन्न चाहन्छु भने, एउटा झाडु कुच्चो हुन्छ, कुच्चो सबैले बुझ्ने गर्दछन्। तिन्द्रा तिन्द्रा गरेर एउटा कुच्चोको निर्माण गर्छ र त्यसले कसिङ्गरलाई सफा गर्ने काम गर्छ। जब त्यो एक एक तिन्द्रा गरेर हामी त्यसलाई चाहिँ एक मुठामा ल्याउँछौँ, त्यसले कसिङ्गर सफा गर्ने काम गर्छ। जब त्यो एउटा झाडु, एउटा कुच्चो अलग अलग तेन्द्रामा वितरित, एउटा विकेन्द्रित हुन्छ।
तपाईँको विधान नेपालमा पनि दर्ता भइसकेको छ?
हामी नेपालमा यो विधानलाई म यो एउटा यो प्रसङ्ग टुङ्ग्याउन चाहन्छु पहिला।
धन्यवाद, धन्यवाद।
र त्यसले चाहिँ जब त्यो कुचो अलग अलग हुन्छ, त्यो आफै कसिङ्गर हुन्छ। म प्रवासमा बस्ने नेपाली दाजुभाइहरूलाई के आह्वान गर्न चाहन्छु भने, हामी कसिङ्गर होइन, एउटा कुचो बनाउँ। कसिङ्गरलाई सफा गर्ने र कसिङ्गरलाई झाडु लगाएर सफा गर्ने एउटा कुचोको रूपमा हामी सङ्गठित हौँ भन्न खोजेको मैले।
मतलब आदरणीय
जबसम्म हामी सङ्गठित हुन सक्दैनौँ तबसम्म हाम्रा समस्याहरू संस्थागत रूपमा चाहिँ समाधान हुन सक्दैन।
सुदुरपश्चिमेली नेपाली समाज भारतले नेपालको हरेक राजनीतिक दललाई र वर्तमान स्थितिमा राज्य सम्हालिराख्नुभएका, देश हाँकिरहेका केन्द्रीय नेता प्रधानमन्त्री समेतलाई पनि मेरो संस्थाको सदस्यता लिनको लागि भारत आइजा भन्ने चुनौती दिइराखेको छ। यो संस्थालाई आदरणीय दर्शक श्रोता लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। आज छु म केन्द्रीय समितिका सचिवज्यूसँग छोटो मिठो गफगाफ कार्यक्रममा छु। दर्शक श्रोता, हुन पनि हो त्यस्ता विशेष व्यक्ति नेपालमा नजन्मेका होइनन्। हरेक व्यक्तिहरू मेरो एउटा शब्दले पनि सदैव भनिरहन्छ, मेरो देशको धन कोही कोरिया कोही कतार, मेरो देशको धन कोही करोडका महलमा मस्ती गर्दैछन्। अमेरिकाले जुन भिसा खोल्छ, मान्छेको अनुहार चिनेर वैचारिक जुन फोटो हेरेर विचार पत्ता लगाउँछ, यस्ता वैज्ञानिकहरू नेपालबाट भित्रेर अमेरिकामा लगेर कार्य गरिरहेको छ। विश्वका वेद व्यास पुराणहरू निर्माण गर्ने हरेक हिन्दू धर्मको संस्थागत आधार बनेको एउटा हिन्दू राज्य नेपाललाई धर्म निरपेक्ष राज्य घोषणा गरिसकेको वर्तमान स्थितिमा लोकतन्त्र आइसकेको देशमा सूर्य चन्द्राङ्कित ध्वजाको छाया मुनि रहेका हरेक नेपालीलाई भारतमा बसेका सुदुरपश्चिमेली नेपाली समाज भारतले यतिसम्मको चुनौती दिइसकेको छ। हरेक नेपालका प्रधानमन्त्री र राजनीतिक दलहरूलाई हाम्रो संस्थाको एउटा सामाजिक संस्थाको सदस्य लिनको लागि भनिरहेको छ भने यो संस्थालाई नेपालमा कसरी नेपालीहरूले सहयोग गरेर अगाडि बढाउन सकिन्छ, यो कुरो जनता, श्रोता, दर्शकहरूको हातमा रहनेछ। हुनसक्छ यो संस्था पनि स्वार्थ रहित हुनसक्छ, स्वार्थ पूर्तिको निमित्त यो संस्थाको अध्ययन, अनुसन्धान र अनुगमन गर्नु हरेक नेपाली राजनीतिक दल र हरेक नेपाली विज्ञ विशुद्ध राजनीतिक व्यक्तिहरूलाई पनि म यही क्यामेराको अनुहारमा भन्न चाहन्छु। आदरणीय दर्शक तथा श्रोता, हामीहरूमाझ छन् सुदुरपश्चिम र देशका राजनीतिक दललाई चुनौती दिने क्षमता भएका सुदूरपश्चिमका एउटा संस्थापक हुनुहुन्छ तपाईँ। संस्थापक के? संस्थापकमा स्थापना हुँदाखेरि तपाईँको संस्थाको के हुनुहुन्थ्यो तपाईँ?
म सचिव थिएँ तामिल राज्यको
संस्थापक तामिल राज्यका सचिवज्यूसँग हामी गफगाफ गरिरहेका छौँ, हंसराज खड्काज्यूसँग।
खड्का।
बझाङमा जन्मघर हो, प्रवासमा बसिरहनु भएको छ। 10 वर्षे जनयुद्ध लड्दै आफ्नो
3 वर्ष जेल जीवन बिताएर आएको।
3 वर्षे जेल जीवन बिताएर प्रवासमा आएर सुदूरपश्चिम संस्थालाई हाँक्ने एउटा मुख्य योजना बनाएर राखु बनिरहेका छन्। उहाँ विश्वलाई चुनौती दिनको लागि विश्व हाँक्ने योजना बनाएको छ सुदूरपश्चिमेली नेपाली समाजले। यो समाजलाई तपाईँ के भन्न चाहनुहुन्छ आदरणीय दर्शक श्रोता? यो अन्तर्वार्ताको तल लाइक, कमेन्ट र सब्सक्राइब र सेयर गर्न तपाईँ कहिले पनि नबिर्सनुहोला। यो संस्थालाई सदैव म पनि सम्झिन चाहन्छु, तपाईँहरू पनि सम्झिरहनुहोला। तपाईँको अन्तिम कुरा भन्नुहोस् अब जनता, दर्शक, श्रोता र हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई तपाईँको संस्थाको सचिवको हैसियतले तपाईँ के भन्न चाहनुहुन्छ जानकारी दिइदिनुहोस्।
म एउटा सुदुरपश्चिमेली नेपाली समाज भारतको केन्द्रीय सचिवको हैसियतले म के पनि आग्रह गर्न चाहन्छु भने, नेपालमा राजनीति गरिरहेका राजनीतिक पार्टीहरूका भातृ सङ्गठन जुन भारतमा स्थापना भएका छन्, म के आग्रह गर्न चाहन्छु भने उहाँहरूलाई कृपया नेपालमा त नेपाली जनतालाई फुटाउनुहुन्छ तपाईँहरू, भारतमा आएर एकबद्ध भएका भारतीय प्रवासीहरूलाई नफुटाइदिनुहोस्। एक ग्रुप राजनीति भनेको फुटाउ र राजनीतिको सिद्धान्तमा अगाडि बढ्छ, तर सुदूरपश्चिमी नेपाली समाज भनेको एकताबद्ध गरेर सम्पूर्ण प्रवासीहरूलाई एकताबद्ध गर्दै सम्पूर्ण नेपालीहरूको हकहितका लागि अगाडि बढ्न चाहन्छ। यो सामाजिक संस्था र राजनीतिमा यही फरक छ, मैले यही भन्न चाहन्छु। र जुन सङ्घ संस्थाहरू यहाँ स्थापना भएका छन्, एउटा कुरा मैले सुनिराखेको छु, यहाँ एउटा पशुपति समाज कल्याण सेवा समाजको स्थापना भएको छ र यो विषयमा यहीँ पनि साथीहरू हुनुहुन्छ, यो बेङ्गलोरमा हुनुहुन्छ। म उहाँहरूलाई के पनि भन्न चाहन्छु भने पशुपतिलाई, नेपालको पशुपतिलाई कर्नाटकमा स्थापना गर्ने जुन कुराहरू तपाईँहरूले उठाउनु भएको छ, यो 100% सुदूरपश्चिम नेपाली समाजको हकमा म त्यसको सुदूरपश्चिम नेपाली समाज त्यसलाई स्वीकार्ने अवस्थामा छैन। किनभने काठमाडौँमा स्थापित भएको पशुपतिनाथको मन्दिरलाई इन्डियामा स्थापित गर्न चाहनुहुन्छ, तपाईँहरूले नेपाललाई कुन दिशातिर लैजान सक्नुहुन्छ?
मलाई हेरेर कुरा गर्नुहोस् तपाईँ।
एउटा कुरा म यो पनि भन्न चाहन्छु,
उहाँको भनाइ के छ म बुझ्छु। सुदूरपश्चिमको एउटा हिन्दू धर्मको धरोहर रहेको, विश्वको ऐतिहासिक सम्पदामा रहेको पशुपतिनाथलाई भारतमा मन्दिर बनाउने उहाँले योजना बनाउनु भएको छ। जुन हो भारतको मस्जिद नेपालमा आफ्नो धर्म प्रचार गरिरहेको छ पनि सुदूरपश्चिम नेपाली समाजबाट बाहिर रहेका साथीले पशुपतिनाथको मन्दिर भारतमा नबनाउनु मिल्ने?
म के भन्न चाहन्छु भने यो विषयमा सुदूरपश्चिम मेरो विचार
तपाईँको विचारलाई पनि म प्रश्न पारिदिन्छु, तपाईँ कुरो लम्ब्याउन नखोज्नुहोस्।
म लम्ब्याउन चाहन्न
गौतम बुद्धको मूर्ति भारतमा बन्छ भने भारतले भोलि गौतम बुद्धलाई नेपालको सदैव भनिरहन्छ भने भोलि पशुपतिनाथ पनि मेरो हो भन्न खोज्छ, बेर लाउँदैन होइन भनिरहन्छ भन्न म पनि चाहन्छु।
भनिरहन्छ, भन्न बेर लाउँदैन।
यो कुरा मेरो पनि खुल्दुली बसिरहेको थियो हिजो बेलुकादेखि। म पनि बेङ्गलोरमै छु, बेङ्गलोरबाट हेरिरहनु भएको छ दर्शक श्रोता हामीलाई। यो हुनसक्छ, मलाई सम्भाव्य कुरा थियो, मैले भन्न सकिनँ, खुल्दुली लागिरहेको थियो। तर तपाईँको भनाइ पनि त्यही होला नि होइन? अन्तिममा धन्यवाद।
मेरो भनाइ पनि त्यही हो।
उहाँले पनि यो कुरोको खण्डन गर्दै यो कुरोलाई कसरी प्रश्न पार्नुहुन्छ आफ्नो संस्थागत रूपमा, आधारित रूपमा भारतले नेपालमा पशुपतिनाथ पनि भारतमा भारतकै हो भन्ने नहिसाबले पशुपतिनाथको प्रचार गराउने उद्देश्यले गरिराख्नु भएको छ। तर त्यसको नकारात्मक प्रभाव पर्न सक्छ। त्यो संस्थालाई सुदूरपश्चिमेली नेपाली समाज भारतले स्वीकार्य गर्न सक्दैन भनेर उहाँले प्रश्न पार्नुभएको छ। आदरणीय दर्शक श्रोता, तपाईँ के भन्न चाहनुहुन्छ यो भिडियोको तलतिर कमेन्ट गर्नुहोला, त्यो कमेन्ट गर्नुहोला अनि त्यो कमेन्टलाई हामी सेयर गरेर तपाईँका विचारलाई पनि सार्वजनिक गर्नेछौँ भन्ने बाचा गर्न चाहन्छु। अन्य थप के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा म के भन्न चाहन्छु भने जति पनि भारतमा स्थापना भएका सङ्घ संस्थाहरू छन्, तपाईँहरू सम्पूर्ण जति पनि संस्थाका अगुवाहरू हुनुहुन्छ, सुदूरपश्चिमी नेपाली समाजमा आबद्ध हुनुहोस् र सुदूरपश्चिमी नेपाली समाज बाहेक अर्को विकल्प भारतमा छैन भन्न चाहन्छु।
ओके, धन्यवाद दर्शक श्रोता। उहाँको अन्तिम भनाइ म तपाईँलाई प्रश्न पार्न चाहन्छु। सुदूरपश्चिमेली नेपाली समाज भारतले जुन कार्यक्रम आयोजना गरिरहेको छ, कार्यक्रम मात्रै नभएर समाज सेवादेखि लिएर विभिन्न कार्यहरू जुन गरिराखेको छ, यी कार्यहरूमा विभिन्न संस्थाहरू जुन आयोजना छन्, तपाईँहरू फुटेर नजानुहोस्। मेरो पनि प्रार्थना छ, हरेक नेपालीहरू मिलेर काम गरौँ, विरोध नगरौँ कोही कसैको। दुई दिनको जिन्दगी हो, मरेपछि लानु के छ र बाँचुन्जेल हाँसिदिने गर। जन्मिने बेला पनि मान्छे एउटै तरिकाबाट यो धरतीमा आउँछ र एउटै अग्नि ज्वाला जलेर यो संसार छोडेर जान्छ। एउटा प्रवासमा बस्नुभएका नेपाली पनि नेपालका राजनीतिक दलहरू जस्तै एउटा प्रतिरोधमा बस्ने र एउटा सत्ताधारीमा बस्ने, त्यस्तै गरेर प्रवासमा पनि हामी छुटेर नबसौँ, जुटेर बसौँ। बरु तपाईँका समस्याहरू कसरी हुन्छन् समावेश गर्न सुदूरपश्चिमी नेपाली समाज तपाईँको लागि तयार छ। जसरी वार्ता नेपालमा प्रचण्ड जङ्गलबाट आएर सरकारसँग वार्तामा बसेको थियो। सम्पूर्ण समाजलाई सुदूरपश्चिमेली नेपाली समाजले निम्तो दिनेछ, होइन?
एकदम।
हो, निम्तो दिनेछ। बस्नुहोस्, तपाईँका उद्देश्य र सुदूरपश्चिमेली नेपाली समाजका भारतका उद्देश्यहरू एउटै हुन सक्छन्, तर छुटेर होइन जुटेर काम गरौँ। तपाईँ हामी मिलेपछि विश्व हाँक्न बेर लाग्दैन। सुदूरपश्चिमी नेपाली समाजले यो पनि भनिरहेको छ, सुदूरपश्चिमेली नेपाली समाज झुक्न पनि चाहन्छ, झुक्न पनि तयार छ। गल्ती र त्रुटि मानवबाट हुन सक्छ। हामी मानव हौँ, संस्था चलाउने पनि मान्छे हो र जिन्दगी जिउने र प्रवासमा बस्ने पनि एउटा मानव हो। हरेक दर्शक श्रोता तथा हरेक संस्थालाई सुदूरपश्चिम समाजले के भन्न चाहन्छ म प्रश्न पारिदिन्छु। हामी छुटेर होइन जुटेर काम गरौँ, तिन्द्रा तिन्द्रा भएर होइन एउटा कुच्चो बनेर फोहोर मैला सरसफाइ गरौँ। राजनीतिक दलको नेतृत्वमा हामी संस्था गठन गर्नुभन्दा एउटा सामाजिक संस्था बनेर सामाजिक कार्यहरू गरौँ भन्न चाहन्छ सुदूरपश्चिमी संस्थाले, मलाई लागिरहेको छ। त्यही भएर सुदूरपश्चिमी नेपाली समाजसँग आबद्ध भएर हरेक संस्थाले उहाँसँग आबद्ध हुनुहोस् पनि भनेको छैन, तपाईँको पनि संस्था हो, तपाईँको पनि कर्तव्य हो, तर तपाईँको संस्थाको विधान पनि ल्याएर टेबलमा फाल्नुहोस्। सुदूरपश्चिम नेपाली समाजको विधान पनि टेबलमा आउनेछ। तपाईँका त्रुटिहरू तपाईँ सच्याउनुहोस्, सुदूरपश्चिम नेपाली समाजका त्रुटिहरू उसले सच्याउनेछ र दुईटैका विधानहरू हरेक संस्थाका विधानहरूलाई योजनाबद्ध तरिकाले तपाईँहरू सफाइ गर्दै जानुहुन्छ भने विश्व हाँक्ने प्रवासी नेपाली एउटा सङ्घ निर्माण गर्न सक्नुहुन्छ। मेरो प्रार्थना छ, म एउटा सुदूरपश्चिमको स्थानीय भाषा, कला, धर्म, संस्कृति, संस्कारलाई संरक्षण गरौँ, हरेक नेपालीहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउँ भन्ने मुख्य उद्देश्यका साथ हिँडेको भानुभक्त जोशी तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छ। धन्यवाद, नमस्ते।